नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले उपनिर्वाचनको परिणामले सरकारप्रति जनताको वितृष्णा बढेको प्रमाणित भएको बताउनु भएको छ। सिन्धुपाल्चोकमा भएको पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो। यसअघि नेकपाले जितेका भक्तपुर, चितवन र धरानमा नेपाली कांग्रेसले आफ्नो जित दर्ता गरेको विषयलाई चान्चुने रूपमा नलिई निराशा नहुन पनि उहाँले कार्यकर्तालाई आग्रह गर्नुभयो। कम्युनिस्ट र अरू पार्टीहरूप्रति देखिएको वितृष्णाले नेपाली कांग्रेसप्रति जनताको आकर्षण बढेको उहाँको भनाइ छ।
जो कम्युनिस्ट पार्टीका प्रति अरू पार्टीका प्रति वितृष्णा देखिएको छ, त्यसले नेपाली कांग्रेसमा जो आस्था जमाउन खोजेका छन्, आकर्षण बढेको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेस साल सालदेखि नै लडेको पार्टी हो, राणा शासन हटाएको पार्टी हो, पञ्चायत हटाएको पार्टी हो, उदारता ज्ञानलाई हटाएर गणतन्त्र ल्याएको पार्टी हो। नेपालको सबै परिवर्तनमा नेपाली कांग्रेसको मुख्य भूमिका रहेको छ। भोलिको परिवर्तनमा पनि नेपाली कांग्रेसको नै बहुत ठुलो भूमिका मात्रै नेतृत्वदायक भूमिका हुने विश्वास ल्याउँदै तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
सभापति देउवाले पार्टी प्रवेश गरेका व्यक्तिहरूलाई आवश्यक सम्मान सहितको भूमिका पार्टीमा दिइने विश्वास पनि दिलाउनु भएको छ। यस्तै पूर्व मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहन बस्नेतले नेकपाले चुनाव जितेका धेरै ठाउँमा कांग्रेसको भोट बढेको बताउनु भएको छ।